हामी एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएको सांसद हो। संसदमा रवि लामिछानेले पनि एउटै क्षेत्र जितेर आउनुभएको हो। बालेन्द्र शाहले पनि एउटा निर्वाचन क्षेत्र जितेर आउनुभएको हो। महावीर पुनले पनि एउटै निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुभएको र रमेश मल्लले पनि आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएको। एज अ सांसद पार्लियामेन्टभित्र हामी जति सार्वभौम अधिकार हामीसँग मसँग छ त्यत्तिकै अर्को सदस्यको छ।
संसदको भाषै मैले सापटी लिएर भन्दा त्यहाँ ध्वनिमत भन्ने हुन्छ क्या।
हजुर, त्यो त मतदानको त्यो त निर्णयको प्रक्रियामा कसले कहाँ आफ्नो भूमिका पुरा गर्छ भन्ने कुरा हो।
त्यो ध्वनिमतमा त तपाईँहरूको त सुनिँदै सुनिँदैन नि त। मैले जोड्न खोजेको कुरा चाहिँ के त,
जहाँसम्म आफ्ना मत राख्ने कुरामा, विचार राख्ने कुरामा, लोकतन्त्रको अभ्यासको क्रममा आफ्नो अभिव्यक्ति स्वतन्त्रताको कुरा हुन्छन्, तिनी सबै कुरामा एउटा सार्वभौम संसदभित्र
होइन, मैले तपाईँ रवि लामिछाने भन्दा सानो सांसद भनिनँ, भन्न चाहिँ के भने तपाईँहरू हिजो त्यत्रो ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो होइन?
त्यो कुरा ठिक छ। मैले तपाईँले भन्न खोजेको कुरा पनि मैले बुझेको छु, आशय पनि।